एज अ ब्याटर सबै कुराले रेस्पोन्सिबिलिटी भन्नुहुन्छ in a three department, fielding भनौँ, ब्याटिङ भनौँ, बलिङ भनौँ, as a player, as a athlete भइसकेपछि हामी सबै कुराले फोकस हुनुपर्छ। र अब अझै मेन इम्पोर्टेन्ट गेम आउँदा चाहिँ त्यसको लागि पनि हामी अहिलेदेखि नै प्रिपेयर छौँ र यसको लागि अझ इन अ प्र्याक्टिस वेले हामी गइरहेको छौँ। अझै बेटर, अझै अपकमिङ गेम्सहरूमा अझै राम्रो टिमवर्कले चाहिँ एकदमै राम्रो खेल्नेछौँ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
इन्द्र, आज सुदूरपश्चिम विरुद्ध चाहिँ जे होस् अब इजी इजी टिम भइरहेको थियो भनौँ न, तर सुदूरपश्चिम विरुद्ध एउटा टेस्ट गर्ने पनि एउटा आज म्याच थियो, कस्तो महसुस भयो? आज राम्रो कम्फर्टेबल भिक्ट्री पनि भयो।
हजुर, एकदमै भनौँ न जस्तो हामीले आफ्नो प्लान्सहरू क्यारी गरेको थियौँ, एक भनौँ न एउटा राम्रो एउटा प्लान चाहिँ सेट गरेको थियौँ, त्यो चाहिँ यो आजको गेमले चाहिँ राम्रो, सबैजनाले ओभरअल राम्रो खेल्यौँ र बाँकी अगाडिको गण्डकी र कर्णालीसँग जुन किसिमले हामीले पर्फर्मेन्स गरेको थियौँ, not satisfy overall, तर पनि हामीले आफ्नो सुधार्नुपर्ने कुराहरूमा अझै सुधार गर्नुपर्ने देखिन्छ। तर हामी त्यो कुराले लिएर पोजिटिभ पनि छौँ र बाँकीको गेमहरूमा अझै राम्रो खेल्ने प्रयास गर्छौँ।
पहिले ब्याटिङ गर्दा चाहिँ अलिकति चिसो कन्डिसन पनि थियो, ब्याटिङ गर्न अलिकति असहज थियो, तर पनि जुन हिसाबले एउटा विकेट गइसकेपछि तपाईँ र ममताको पार्टनरसिप भयो, त्यो बेलामा चाहिँ तपाईँको इन्टेन्ट चाहिँ एकदम विकेट गए पनि तपाईँको इन्टेन्ट चाहिँ सुरुदेखि नै अट्याक गर्ने खालको थियो, चाहिँ आफ्नो के सोचेर ब्याटिङ गर्नु?
हजुर, हाम्रो लागि चाहिँ 18 ओभरको गेम थियो। सो हामीले चाहिँ मेन्टली प्रिपेयर के थियो भने 100 प्लसको स्कोर हामीले बोर्डमा सेट गर्न सक्यो भने I think एकदमै अपोनेन्ट टिमहरूलाई एकदम प्रेसर हुन्छ भन्ने थियो र हामीले एउटा गुड स्कोर बोर्डमा सेट गरिसकेपछि I think अपोनेन्टलाई पनि अलिकति कहीँ न कहीँ प्रेसर चाहिँ भयो र हामीले राम्रो आफ्नो क्रिकेट चाहिँ राम्रो खेल्यौँ।
तपाईँको एज अ पर्सनल ब्याटिङ पनि अझ स्ट्रङ भएको देख्यो कि जुन ब्याटिङ हेर्दाखेरि स्टेप आउट पनि मजाले गर्नुभएको थियो, कन्फिडेन्स चाहिँ एकदम देखिन्थ्यो ब्याटिङमा चाहिँ। आफ्नो ब्याटिङमा चाहिँ कति मिहिनेत गर्नुभयो त्यो सर्टहरूको लागि, स्पेसली inside out सर्टहरू पनि राम्रो खेल्नु भएको थियो।
I think हजुर, एज अ ब्याटर सबै कुराले रेस्पोन्सिबिलिटी भन्नुहुन्छ in a three department, fielding भनौँ, ब्याटिङ भनौँ, बलिङ भनौँ, as a player, as a athlete भइसकेपछि हामी सबै कुराले फोकस हुनुपर्छ र अब अझै मेन इम्पोर्टेन्ट गेम आउँदा चाहिँ त्यसको लागि पनि हामी अहिलेदेखि नै प्रिपेयर छौँ र यसको लागि अझ इन अ प्र्याक्टिस वेले हामी गइरहेको छौँ। अझै बेटर, अझै अपकमिङ गेम्सहरूमा अझै राम्रो टिमवर्कले चाहिँ एकदमै राम्रो खेल्नेछौँ।
ममतालाई चाहिँ खास के रोल दिनुभयो कि त्यही नै रोल हो जुन खालको एङ्कर गरिरहेको छ, जुन एउटा एन्ड चाहिँ होल्ड गरेर बस्ने अनि पार्टनरसिप बनाउने, तपाईँ आउनुभयो, तपाईँलाई स्ट्राइक दिइरहेको थियो, त्यसपछि पछि पनि कविता आउँदा स्ट्राइक दिने, त्यो खालको रोल नै हो उसलाई।
हामीले चाहिँ त्यही बेसिकली हामी अगाडिको पावर प्लेमा जति सक्दो बेटर स्कोर गर्न सकिन्छ, जति राम्रो स्कोर बोर्डमा लगाउन सकिन्छ त्यति त्यसपछिको 1 डाउन 2 डाउन अथवा पछाडिको ब्याटर्सहरूलाई एकदमै सजिलो सहज हुने हो र इनिसियल ओभरमा हामीले जति आफूले स्कोर गर्न सक्यो र त्यसपछिको बिग हिट्सको लागि हाम्रो कविता जोशी छँदैछ, त्यसको हामीले चाहिँ भनौँ न प्लान बाई प्लान गएको छौँ।
सीताको चाहिँ अभाव कति महसुस भइरहेको छ अहिले, के खासमा भएको के हो सीतालाई?
I think अब पक्कै पनि हुन्छ र हामीले एउटा पोजिटिभ के गरिरहेको छ भन्दा अब हामीले चाहिँ अब सिनियर एकजना नहुँदाखेरि चाहिँ पक्कै पनि अब असर त पक्कै नै हुन्छ, तर पनि हामीले एउटा पोजिटिभ वेले के गरिरहेको छौँ, ठिक छ, एउटा गाइड गर्ने हामी दुई चारजना सिनियर प्लेयर छौँ, त्यो टिमलाई इक्वली मोटिभेट गर्दै लगिरहेको छौँ। र सीतादीको केसमा चाहिँ अलिकति अहिलेलाई चाहिँ खेल्न चाहिँ सक्ने नै हो खासमा, तर अब ट्राई सिरिजको लागि भनौँ न एउटा अहिले उहाँले आफ्नो रिकभरी क्यारी गर्दै हुनुहुन्छ, त्यसकै लागि नै।
ए त्यसको लागि चाहिँ भनेपछि ठिक छ।
हजुर,
के छ अब आजको जितपछि चाहिँ कतिको टुर्नामेन्ट नै जित्ने खालको कन्फिडेन्स के हो, के लागिरहेको छ एउटा जितेपछि?
हामीले म्याच बाई म्याच लगिरहेको छौँ, यी वान एट अ टाइम लगिरहेको छौँ, किन भन्दा हामी कुनै टिमलाई पनि भनौँ न एकदमै एकदमै ओभर कन्फिडेन्ट भएर गइरहेको छैन। म्याच बाई म्याच हामीले चाहिँ एउटा पोजिटिभ टिम बिल्ड गर्दै लगिरहेको छौँ, जस राम्रो एउटा म्याच बाई म्याच लगिरहेको छौँ भनौँ न।
अब इन्टरनेसनल सिरिज आउँदैछ, ठुलो ठुलो टिम पनि आउँदैछ नेपालको लागि होइन, कति इम्पोर्टेन्ट छ त्यो नेपाली क्रिकेटलाई यति ठुलो सिरिज आयोजना हुँदैछ होइन घरेलु भूमिमा?
हजुर, एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि बेसिकल्ली, किन भन्दा हामी ओभरअल 5-6 महिनापछि खेल्दैछौँ होइन, त्यसको लागि पनि हामी एकदमै भनौँ न एकदम पोजिटिभ छ यो कुरालाई लिएर र फाइनली हामीले एउटा राम्रो भनौँ न टिमसँग ट्राई सिरिज खेल्दैछौँ। नेदरल्यान्ड, थाइल्यान्ड भनेको they are very strong team र हाम्रो लागि पनि यो एउटा भनौँ न एउटा एक्सपोजर चाहिँ हो। सो हामी एकदमै पोजिटिभ छौँ यो कुरालाई लिएर।
हुन्छ, thank you, बधाई छ।
Thank you, thank you दाइ।